दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर शेयर बजार सम्बन्धी ताजा अपडेट्स लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। जीवन विकास लघुवित्त संस्थाको आइपिओ बाँडफाँड हुने मिति तोकिएको छ, पक्का भएको छ। यसको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कतिजनाले हामीले भेट्छौँ, दोस्रो बजारमा यसको कारोबार मूल्य लगायतका विषयमा छलफल गर्छौँ। त्यसै गरेर नबिल ब्याङ्क र युनाइटेड फाइनान्सले एकीकृत कारोबार शुभारम्भ गर्दैछन्, यो सम्बन्धी जानकारी। त्यसै गरेर अर्को ललितपुर फाइनान्स र नेपाल फाइनान्सले पनि एकीकृत कारोबार शुभारम्भ गर्दैछन्, यो सम्बन्धी पनि जानकारी। र आजको दिनभरिको सेयर बजारको अवस्था कस्तो रह्यो, कति अङ्कले नेप्से घटबढ भयो, यो सम्बन्धी सम्पूर्ण जानकारी लिएर तपाईहरु सामु उपस्थित भएको छु। त्यसकारणले यी डिटेलमा जानकारी प्राप्त गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनु होला र ताकि यस्तै महत्त्वपूर्ण जानकारीहरू सजिलै प्राप्त होस् भनेर नोटिफिकेसन पनि तपाईहरुले अन गरेर राख्न सक्नुहुन्छ। अब ढिला नगरी म भिडियोतर्फ अगाडि बढ्न चाहन्छु। जीवन विकास लघुवित्त है, लघुवित्त भन्ने बित्तिकै हामीले के बुझेका थियौँ भने महिला लघुवित्तको जब हामीले 1000 रुपियाँको 10 किता हाल्यो, यसको दोस्रो बजारमा कारोबार हुँदाखेरि हामीले गरेको 1000 रुपियाँको लगानी झन्डै 30 दिनको अराउन्डमा चाहिँ 56-57 हजारसम्म पुगेको रेकर्ड थियो है, 1000 रुपियाँको 10 किताको कारोबारको कुरा गर्दाखेरि। त्यस कारणले गर्दाखेरि लघुवित्त सेक्टरमा चाहिँ अत्यन्तै र धेरै मुनाफा हुने भएकोले लगानीकर्ताहरू झुम्मिनुहुन्छ र सबै लघुवित्त फन्डामेन्टली स्ट्रङ हुन्छ भन्ने पनि छैन, तर यो लघुवित्त चाहिँ फन्डामेन्टली पनि एकदमै स्ट्रङ रहेको छ र यसको बाँडफाँड हुने पक्का भएको छ। बिक्री प्रबन्धकको काम गरेको एनएमबी क्यापिटलले जानकारी दिए अनुसार चाहिँ यसको मङ्गलबारभित्रमा भनेको अब आउने मङ्गलबारभित्रमा चाहिँ यसको प्री अलोटमेन्ट सकेर यही शुक्रबार चाहिँ यसको बाँडफाँड गर्ने तयारी गरिएको एनएमबी क्यापिटलले जानकारी दिएको छ। र शुक्रबार यो मितिमा चाहिँ यसको बाँडफाँड गरिन्छ भनेर जब यसले प्री अलोटमेन्ट गर्छ हैन, भोलि पर्सि कहिले गर्छ प्री अलोटमेन्ट, प्री अलोटमेन्ट गरेपछि यसले जानकारी दिन्छ है, तपाईहरुलाई म त्यतिखेर पनि जानकारी दिन्छु। र जीवन विकासमा चाहिँ हालसम्मको सबैभन्दा धेरै उच्च आवेदन परेको थियो, अर्थात् 20,84,762 जना लगानीकर्ताहरूले यसमा आवेदन दिनुभएको थियो। मागभन्दा 16.91 गुणा बढी भएको थियो है। अब कुल आवेदक मात्रै यसमा आइपिओ हात पार्ने भनेको 8.86% आवेदकले मात्रै हो। अब 20,84,000ले आवेदक दिँदाखेरि सेयर हात पार्नेको कुरा गर्नुहुन्छ भने 1,84,801 जनाले मात्रै सेयर हात पार्नुहुने अवस्था देखिएको छ। अब आफै बुझिहाल्नुभयो होला है, कतिजनाले चाहिँ सेयर हात पार्नुहुन्न भनेर आफै बुझ्नुभयो होला तपाईहरुले। अब मोटामोटी भन्दाखेरि तपाईहरु झन्डै चाहिँ 18 लाखभन्दा धेरैको चाहिँ यसमा हात खाली हुने अवस्था देखिएको छ। यो एकदमै पीडादायी कुरा हो हैन, राम्रो लघुवित्त छ, त्यस कारणले गर्दाखेरि फन्डामेन्टल्ली स्ट्रङ भएकोले यसको दोस्रो बजारमा कारोबार पनि राम्रो मूल्यमा हुने देखिएको छ। प्रति सेयर नेटवर्थ 305 रुपियाँ 27 पैसा रहेको छ। अगाडिको पनि हेर्न सक्नुहुन्छ, राम्रो रहेको छ, विगतको पनि र आगामी दिनको प्रक्षेपण पनि यसको राम्रो रहेको छ र स्टेबल रहने देखिन्छ। प्रति सेयर आम्दानी पनि वान अफ the best छ, 104 रुपियाँ 97 पैसा। यो हालसम्मको लघुवित्त मध्येको सबैभन्दा उच्च हो र यसैको यही प्रति सेयर नेटवर्थको 3 टाइम्समा कारोबार हुने हो। 915 भन्दा माथिल्लो पहिलो दिनको कारोबार हुन्छ, तर त्यसैमा पहिलो दिन सर्किट लागेर 1000 रुपियाँको आसपास अथवा 1000 क्रस हुन सक्ने म्याक्सिमम प्रोभाबिलिटी रहेको छ यसको पहिलो दिनको ओपनिङ प्राइस है। अब 305 रुपियाँमा पनि निकाल्न सक्छन्, अब यो चाहिँ त्यही दिन भर पर्ने कुरा हो। र अब हामीले बुझिगयो शुक्रबार बाँडफाँड हुने रहेछ जीवन विकासको आइपिओ र 1,84,000ले हात पार्नुहुने भनेर म तपाईहरुलाई त्यतिखेरै फेरि जानकारी पनि दिइहाल्छु यो सम्बन्धी डिटेलमा। र अर्को कुरा गरौँ आजको बजारको बारेमा है, आजको बजार समग्रमा के कस्तो रह्यो। त्यसै गरेर अर्को भनेको तपाईहरुलाई नबिल ब्याङ्क र युनाइटेड फाइनान्सले एकीकृत कारोबार शुभारम्भ गर्दैछन्। यसले चाहिँ कहिले कारोबार शुभारम्भ गर्दैछ भन्दा असार 27 गतेदेखि चाहिँ यी दुईले आफ्नो एकीकृत कारोबार शुभारम्भ गर्दैछन्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो नोटिस छ यहाँ है, नोटिस यहाँ तपाईहरुले सजिलैसँगले देख्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कले असार 15 गते र कम्पनी रजिस्ट्रारको कार्यालयले असार 18 गते चाहिँ यिनीहरूको मर्जर सम्बन्धी अन्तिम स्वीकृति दिएको थियो। अब एकीकृत कारोबार शुभारम्भ गर्दैछन्।
तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अर्को पनि तपाईहरुलाई धेरै लामो समयदेखि नेपाल फाइनेन्स र ललितपुर फाइनेन्स पनि गाभिएको थियो। यिनीहरूले पनि एकीकृत कारोबार शुभारम्भ गर्न सकेका थिएनन् र यी दुई कम्पनीको पनि एकीकृत कारोबार शुभारम्भ हुँदैछन् र असार 27 गतेदेखिकै यी दुईको पनि कारोबार शुभारम्भ हुँदैछन् र जेठ 28 गते सम्पन्न दुवै फाइनेन्सको अलग अलग बसेको बैठकले चाहिँ विशेष साधारण सभाबाट पारित गरेर अगाडि बढेको थियो। नेपाल राष्ट्र बैंकले यसलाई पनि असार 15 गते र कम्पनी रजिस्ट्रारको कार्यालयले असार 18 गते मर्जर सम्बन्धी अन्तिम स्वीकृति दिएको थियो र यी दुईको भनेको असार 25 देखि असार 26 गतेसम्म चाहिँ फाइनेन्स सम्बन्धी सम्पूर्ण सेवाहरू बन्द रहने भनेर जानकारी पनि प्राप्त भएको छ है। तपाईहरुले ख्याल गर्नुहोला। र आजको बजारको बारेमा हामी अलिकति छोटो चर्चा गरौँ। आजको समग्रमा बजार के कस्तो रह्यो भनेर हामी कुरा गर्दाखेरि आजको बजार 11.78 बिन्दु अङ्कले चाहिँ तल झरेर 2822.74 बिन्दुमा रोकिएको छ है। यो चाहिँ 0.42% डाउन भएको हो। तपाईहरुले नेप्से घटबढ हुँदा कुनै पनि आत्तिनु पर्दैन है। हिजो अस्ति कति डाउन हुँदा पनि तल भएको प्राइसहरू अहिले बिस्तारै बिस्तारै माथि बढ्दैछ, एउटा स्टेबल कन्डिसनमा जाँदैछ। म्याक्सिमम घट्नुपर्नेहरू घटिसकेको अवस्था छ। यहाँ अन्तिम आवरमा आएर चाहिँ अन्तिम मिनेटमा चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ केही बजारलाई माथि चढाउने गरिएको छ। यो चाहिँ तपाईहरुले ख्याल गर्नुहोस् है। कतिपय कम्पनीहरूमा जति आउँछ नि अन्तिममा जति रहेको हुन्छ भ्याटभ्याट आएका जति किता उठाइदिने गरिन्छ ताकि ती कम्पनीहरूमा दुई चार सर्किट लागिदियो भने भोलिको दिनमा चाहिँ कारोबार गर्दाखेरि माथिल्लो प्राइस रेन्जबाट गर्न सजिलो हुन्छ भनेर लगानीकर्ताहरूले, ठुला लगानीकर्ता, बाठा लगानीकर्ताले चलखेल गर्न खोज्छन् अन्तिमको मिनेटमा है। यो कुरो चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। यहाँ अन्तिममा बार देख्न सक्नुहुन्छ, सुइक्क अलिकति माथि हैन एउटा चुचो जस्तो फर्मेसन भएको देख्न सक्नुहुन्छ है। यस्तो चाहिँ अन्तिममा हुन्छ। यो चाहिँ 1 मिनट 2 मिनट अगाडि आफूले पनि विचार गर्नुहोला। कतिपय त्यस्ता कम्पनीहरू हुन्छन् जसको चाहिँ सुरु सुरु अन्तिममा कति किता छ आएको जति उठाइदिउँ भनेर अब 1 मिनटभित्रमा आएको जति फुतफुत उठाउने गरिन्छ। यो कारणले पनि 2-4% तलमाथि पार्न खोज्छन्। र बजार घटे तापनि केही पर्सेन्ट केही कम्पनीहरूको चाहिँ सकारात्मक सर्किट लागेको पनि देख्न सक्नुहुन्छ। विशाल बजार कम्पनीको 9.99%ले सेयर मूल्य बढेर गएको देख्न सक्नुहुन्छ र 5879 रुपियाँमा यसको कारोबार भएको छ र 534 रुपियाँ आजै बढेर गएको देख्न सक्नुहुन्छ। हिमालयन डिस्टिलरीको पनि मूल्य बढेर गएको छ, 8.02%ले बढेर गएको देख्न सक्नुहुन्छ। त्यसै गरेर अर्को छ्याङदी हाइड्रो पावरको पनि बढेको छ, 7.78%, 33 रुपियाँ बढेर गएको छ। एउटा हाम्रो गुडविल फाइनान्स लिमिटेडको डिभेन्चरको मूल्य पनि बढेको हामीले यहाँबाट देख्न सक्छौँ। 65 रुपियाँ बढेर 1220 रुपियाँमा कारोबार भइरहेको छ। र हाम्रो सिएच सेडेप हाइड्रो पावरको पनि अलिकति मूल्यमा बढोत्तरी भएको हामीले यहाँबाट देख्न सक्छौँ। 654 रुपियाँमा यसको अन्तिम कारोबार भएको थियो, आज 33 रुपियाँ बढेर गएको देख्न सक्छौँ है। यो चाहिँ अलिकति तपाईहरुलाई सकारात्मक पक्ष हो। अब बजार घटे तापनि यसको भोल्युममा चाहिँ निकै कम आएको देखिन्छ। हिजो अस्ति हाम्रो 18-19 अरबसम्मको कारोबार हुने गरेको थियो, 18 अर्ब 19 अर्बसम्मको कारोबार थियो भने अहिले चाहिँ त्यही कारोबार घटेर आएको छ। र कारोबार अहिले घटे तापनि तपाईहरु बजार घट्दा पनि यति कारोबार हुनु भनेको राम्रै हो। अहिले बजारमा चाहिँ ब्याङ्कहरूसँग नि पर्याप्त मात्रामा पैसा छैन हैन, अहिले क्लोजिङको प्रेसर छ र बिस्तारै बिस्तारै अब असार मसान्त सकिएर जब नयाँ आर्थिक वर्ष सुरु हुन्छ त्यस पछाडि बिस्तारै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पैसा डिपोजिट हुन्छन् है। तपाईहरुले ख्याल गर्नुहोस् बिस्तारै बिस्तारै र बजार पनि बिस्तारै बढ्दै जान्छ। फोर्थ क्वार्टरको रिपोर्ट पनि आउँछ, त्यस कारणले तपाईहरु अहिले ढुक्क भएर बस्नुहोस्। तत्कालको लागि बजारमा चाहिँ त्यस्तो अहिले घटो नै भनेर तपाईहरुले आत्तिनुपर्ने छैन। कारोबार रकमको कुरा गर्नुहुन्छ भने त कारोबार रकम त अस्ति हुँदीको तुलनामा अत्यन्तै न्यून हो हैन। 4 अर्ब 58 करोड 22 लाख 12,578 रुपियाँ 61 पैसाको चाहिँ आज कारोबार भएको हामीले यहाँ देख्न सक्छौँ है। हिजो अस्ति कुनै बेला चाहिँ 18-19 अर्बसम्मको हाराहारीमा कारोबार भइरहेको थियो भने अहिले अलिकति यो थोरै भएको छ। तपाईहरुले यसमा कुनै डाउट मान्नु पर्दैन, किनकि जति कम भोल्युम अहिले आइरहेको छ नि त्यो भनेको अहिले सेयर बजारमा भोल्युम पनि त एकदमै न्यून छ हैन। ठुल्ठुलो किताहरू कारोबार हुन सकेको छैन, मान्छे सस्तोमा सेयर फाल्नको लागि बसेका छैनन् हैन, किनकि महँगोमा किनेका छन्।
त्यसकारणले गर्दाखेरि यो भनेको सकारात्मक पक्ष हो, भोलि बजार बढेर जान्छ भन्ने देखिन्छ। किन बजार घट्दो ट्रेन्डमा ठुल्ठुलो भोल्युम आउनु, ठुल्ठुलो परिमाणमा कारोबार भयो भने पो हामीले डराउनुपर्छ त घटेरै जान्छ कि भनेर। जब बजार घट्दैछ, एकदमै न्यून मूल्यको कारोबार हुँदैछ भने त मान्छे सस्तोमा सेयर बेच्नै चाहेका छैनन् भन्ने कुरो त यहाँबाट पो प्रष्ट हुन्छ त। त्यसकारणले तपाईहरुले सकारात्मक सोचको विकास गर्नुहोस्, बजार केही समय पछाडि बढेर जान्छ। आजको यो हाम्रो जानकारी तपाईहरुलाई कस्तो लाग्यो? यस्तै ताजा अपडेट्स प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। म आगामी दिनहरूमा यस्तै महत्त्वपूर्ण अपडेट्सहरू लिएर उपस्थित हुने गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार,